नागरिकका चासो, चिन्तन र सरकारका विषयसहित उनीहरूकै मत अभिमत समेटिने कार्यक्रम नेपाल के चाहन्छमा यहाँलाई स्वागत छ। हामी नागरिकका आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य, रोजगार तथा सामाजिक न्याय लगायत विषयमा नागरिककै विचार, गुनासो र सुझावसँगै हरेक साता प्रस्तुत हुन्छौँ। आज हामी युवाहरूको आवाज प्रस्तुत गर्दछौँ। देशका युवाहरू देशमै केही गरौँ भन्ने सोच बनाए तापनि विविध कारणले विदेशिन बाध्य बनिरहेका छन्। नेपालमै केही गरौँ भन्नेहरूको लागि नेपालमा दुःख सिवाय केही छैन। युवाहरूमा पनि सिप क्षमता भए तापनि राज्यको फितलो नीति र गलत नेतृत्वको कारण विरक्तिएका छन्। आज हामी तिनी युवाहरूको आवाज नेपाल के चाहन्छमा समेटेका छौँ।
नमस्ते, मेरो नाम किशोर सुवेदी, घर चाहिँ मेरो दैलेख। र यो अहिलेको समग्र परिस्थितिको बारेमा र यो देश अहिले जुन सङ्क्रमण कालबाट गुर्जिराखेको छ, देशले विकासको पनि फड्को नमारेको र जनताले भनेअनुसार अपेक्षा गरे अनुसारका काम पनि नभइराखेको अहिलेको परिप्रेक्ष्यमा जसरी तपाईँले एक किसिमको चाहिँ यो कुरा राख्नको लागि मौका दिनुभएको छ, म यस विषयमा केही भन्न गइरहेको छु। जस्तो यो देशमा विभिन्न कालखण्डहरूमा विभिन्न घटनाहरू घटे हैन, बीचबीचमा कि त्यो किसिमको द्वन्द्व हुने, विद्रोह हुने, 1997 साल पछाडि राणा शासनको अन्त्य, पञ्चायती व्यवस्थाको सुरुवात, पञ्चायती व्यवस्थाको अन्त्य, बहुदलीय व्यवस्थाको सूत्रपात हुँदै राणा के अरे राजतन्त्रको अन्त्य भइसकेपछि यो पछिल्लो गणतन्त्र स्थापना भइसकेका धेरै वर्ष बितिसक्दाखेरि पनि जनताले भनेअनुसारको एउटा व्यवस्था त बदलियो, तर जनताले जुन अपेक्षा गरेको चाहिँ कुराहरू थियो त्यो पुरा भएको छैन। वास्तविक धरातलका जनताहरूको अवस्था बदलिएको छैन। हिजो गाउँमा चप्पलका फिता गाँसेर हिँड्ने जो सर्वहारा श्रमजीवी वर्गका चाहिँ चर्का नारा घन्काएर हिँड्ने नेताहरू अहिले चाहिँ चिल्लो कारमा हिँड्ने अवस्था, जनता जहाँ थियो त्यही अवस्थामा छ। यसको मुख्य जड भनेको त नेतृत्वकै हो र यो विशेष गरेर यो व्यवस्थाको पनि हो। यो संसदीय व्यवस्था, यो व्यवस्थामा चाहिँ नेताहरू मोटाउने र जनताहरू दुप्लाउने किसिमको यो व्यवस्था हो र यो व्यवस्थामा जस्तो सुकै मै हुँ भन्ने गर्छौँ भनेर गएका नेतृत्वहरू पनि फसेको अवस्था देखिएको छ। यसमा विशेष गरेर मुख्य दोष अहिलेको यो विकराल अवस्था र जनताले भनेअनुसारको नहुनुमा चाहिँ मुख्य कमजोरी भनेको नेतृत्वकै हो। नेतृत्वले चाह्यो भने असम्भव भन्ने कुरा केही पनि छैन, सबै कुरा गर्न सक्छ। जसरी आधुनिक सिङ्गापुर ली क्वान you एउटा नेतृत्वले गर्दाखेरि सिङ्गापुरलाई सिङ्गापुर बनाउन सफल भयो, त्यस्तै नेपालमा पनि नेतृत्वले चाहेको भए नेपाल चाहिँ सिङ्गापुर जस्तै बन्न सक्थ्यो। त्यस कारणले हरेक तह र तब्कामा एउटा नेता मात्रै नेतृत्व होइन, मिडिया सेक्टरमा भएको जो कमान्ड गरिरहेको छ ऊ पनि त्यो मिडिया सेक्टरको नेतृत्व, उसले त्यहाँभित्र भएका विकृति र विसङ्गतिहरूलाई प्युरिफाई गर्दै फिल्टर गर्दै जान सकेको खण्डमा त्यो सेक्टर राम्रो बन्छ। त्यस्तै गरेर यातायात, त्यस्तै गरेर वायु सेवा, हरेक जति पनि सेक्टरका चाहिँ लिडरसिप गर्ने नेतृत्व पङ्क्ति छ, त्यो नेतृत्व पङ्क्तिले राम्रो गर्दै त्यहाँभित्र भएका अनियमितता, ढिलासुस्ती, भ्रष्टाचार लगायतका कुराहरूलाई निर्मूल पार्दै, न्यूनीकरण गर्दै, त्यसलाई पुरै बन्देज गर्दै अगाडि बढ्न सकेको खण्डमा पक्कै पनि हाम्रो देश बन्छ र जनताले चाहेको नेपाल पनि त्यस्तै हो। जो भुइँ मान्छेहरू छन्, तल्लो धरातलमा छन् जनताहरू, तिनीहरूले यो देशमा चाहे प्रजातन्त्रको स्थापना होस्, चाहे गणतन्त्रको स्थापना होस्, या अहिले भन्ने गरेका केही कम्युनिस्ट पार्टीका नेताहरूले भन्ने गरेको समाजवादी गणतन्त्र जो भन्ने गरेका छन्, त्यो आउँदाखेरि पनि वास्तविक रूपमा नेताहरूको चरित्र नबदलिएसम्म जनताले अपेक्षा गरेको राष्ट्र बन्न असम्भव छ र जनताको जीवनस्तर बदलिन असम्भव छ। त्यस कारणले अहिले जति पनि पोलिटिक्स गरिरहेका राजनीतिक पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता छ। अहिले थुप्रै युवाहरू विदेश पलायन भइरहेको अवस्था सिर्जना भएको छ। यो कसको कारणले गर्दा त भन्दाखेरि नेतृत्व। नेतृत्वको मुख्य काम भनेको ऊर्जा र जनतामा ऊर्जा र उत्साह जगाउँदै जनतालाई राज्यबाट मात्रै नभएर यो विकास निर्माण प्रक्रियामा जनतालाई आफै सहभागी बनाउन सक्ने खालको ऊर्जा जनतालाई चाहिँ पैदा गर्न नेतृत्वले सक्यो भने विकास, समृद्धि, परिवर्तन धेरै टाढाको कुरा होइन, आफ्नै गाउँ टोल छर छिमेक घरमै छ। त्यस कारणले गर्दा हरेक सेक्टरमा भएका नेतृत्वले सकारात्मक र रचनात्मक रूपबाट सोच्दै आफूले जिम्मा लिएको कामलाई एकदमै तदारुकताका साथ राम्रो तरिकाले चाहिँ सम्पन्न गर्न सक्यौँ भने यो हामीले कल्पना गरेको सुन्दर नेपाल, जनताले चाहेको सुन्दर नेपाल निर्माण गर्न चाहिँ धेरै असम्भव छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो तपाईँले आफ्नो अभिव्यक्ति या धारणा दिइराख्दाखेरि नेताले यसरी काम गर्नुपर्छ र नेतृत्व तहमा रहेका पात्रहरूले, व्यक्तिहरूले यसरी काम गरिराख्नुपर्छ भनिराख्दा उहाँहरूले ठ्याक्कै त्यस्तो तरिकाले काम गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो नेतृत्वले चाह्यो भने असम्भव केही पनि छैन।
एउटा पहाडलाई फोरेर मैदान बनाउन पनि सकिन्छ।
उहाँहरूको चाहना त यसो निर्माण भइसकेको छैन नि।
नेतृत्व जस्तो केही नेतृत्वहरूमा त्यो देखिन्छ, बनाउनुपर्छ बदल्नुपर्छ भन्ने केही नेतृत्वहरूमा, एकाध नेतृत्वहरूमा देखिन्छ। तर नेपालको बहुसङ्ख्यक नेतृत्वमा कस्तो किसिमको, मैले तपाईँलाई अगाडि पनि भनिसकेँ, हिजो गाउँमा चप्पलका फिता गाँसेर धुलो उडाउँदै हिँड्ने नेताहरू अहिले काठमाडौँको सहरमा आलिसान बङ्गलामा बस्ने, चिल्लो गाडीमा हुइकिने जो मानसिकता छ, प्रवृत्ति छ, त्यो प्रवृत्तिको कारणले गर्दा यो परिवर्तन असम्भव जस्तो भएको हो। उहाँहरूले पनि हिजो भुइँ मान्छेहरूका मुद्दा उठाएर जसरी राजनीतिमा आउनुभएको थियो, ती मुद्दाहरूलाई नै आत्मसात गर्दै जस्तो जनताको जीवनस्तर छ त्यही जीवनस्तर अनुसार नै आफूलाई बढाउन सकेर जनताका मुद्दाहरूलाई स्थापित गर्दै अगाडि बढ्न सकेको खण्डमा चाहिँ हामीले भनेअनुसारको, कल्पना गरे अनुसारको समाज चाहिँ बन्थ्यो, राष्ट्र बन्थ्यो। तर त्यो देखिएन नेतृत्वमा। धेरै नेतृत्व, बहुसङ्ख्यक नेतृत्वमा के देखियो भने आफ्ना आसेपासेलाई पोस्ने, आफ्ना नजिककालाई पोसिसकेपछि आफ्नो गुटकोलाई हेर्ने, गुटकोलाई हेरिसकेपछि आफ्नो पार्टी हेर्ने, पार्टी हेरिसकेपछि आफ्नो नजिकको स्वार्थ मिल्ने अर्को पार्टीको भयो भने त्यो भ्रष्टाचार गर्ने कुरामा, अनियमितता गर्ने कुरामा चाहिँ गठजोड मिल्ने, एक बिन्दुमा आएर त्यो बदमासी गर्ने जो प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य नभएसम्म र यो खराब प्रवृत्तिलाई भण्डाफोर गर्ने र चिरफार गर्ने नयाँ तब्का जुझारु ढङ्गबाट खबरदारी गर्ने तरिकाले अगाडि नआएसम्म यो हामीले सोचे अनुसारको परिवर्तन र समृद्धि सम्भव छैन। यसको लागि सबै सचेत आम नागरिकहरू, राजनीति पार्टीभित्र भएका पनि राम्रा मान्छेहरू यो खराब र गलत कार्यहरूको विरुद्धमा बुलन्द रूपमा आवाज उठाउँदै सशक्त रूपमा प्रतिवाद गर्दै अगाडि आएको खण्डमा हामीले कल्पना गरेको समाज निर्माण गर्न सम्भव छ। मुख्य कुरा मैले फेरि पनि भन्छु, मुख्य भनेकै नेतृत्व। यदि नेतृत्वले आफ्नो विचार सिद्धान्तबाट स्खलित र पुरै विचलित भएर जब दलाल पुँजीवादलाई अँगाल्दै आफू पनि सम्पन्नशाली बन्ने र जनता जहाँको तहीँ रहने, जनतालाई रैती बनाउने, आफूलाई चाहिँ चुनावको बेला भोट ब्याङ्कको मात्रै रूपमा प्रयोग गर्ने जो परिपाटी नेपालमा छ, यसको अन्त्य नभएसम्म हाम्रो समाज र देश बदलिनेवाला छैन। त्यस कारणले गर्दा सबैले मिडिया सेक्टर, हरेक सेक्टर जति पनि छ, शिक्षा, स्वास्थ्य, यो सबै सेक्टरमा भएका राम्रा मान्छेहरूले खराब मान्छेहरूलाई जबसम्म हामीहरूले निरुत्साहित गर्न सक्दैनौँ, तिनीहरूलाई बहिष्कार गर्न सक्दैनौँ, एउटा नेता भ्रष्टाचार गरिरहेको छ त्यसलाई हामीले सामाजिक रूपमा बहिष्कार गर्न सकेनौँ भने, किनभने त्यसले संरक्षणको आभास चाहिँ अनुभूति गर्छ र त्यसले थप त्यसमा टेकेर भ्रष्टाचार गर्छ अनि समाज, यो राष्ट्र विकृतिको बाटोबाट अगाडि बढ्छ। यसो हुँदै जाँदा अन्त्य त के हुन्छ भने राष्ट्र नै एउटा ध्वस्तको बाटोबाट अगाडि बढेर राष्ट्रै चाहिँ राष्ट्रियता र राष्ट्रै चाहिँ नरहने गम्भीर सङ्कटको अवस्था सिर्जना हुन पनि सक्छ।
म सुरेश नेउपाने, घर चाहिँ अछाम, हाल काठमाडौँमा अध्ययनको सिलसिलामा रहेको छु। अहिले वर्तमान स्थितिमा देशको चाहिँ विश्लेषण गर्ने हो भने तत्कालीन अवस्थामा एउटा चाहिँ जो नेपाल सरकारको नारा अनुसारको काममा सन्तुष्टि चाहिँ जनताहरू सन्तुष्टि नभएको कुराहरू देख्न पाइन्छ। सामान्यतया सरकारले आफ्ना राज्यका नीति निर्देशक सिद्धान्त अनुसारको काम चाहिँ भएको चाहिँ छैन। र सामान्यतया एउटा मेरो सरकारलाई विशेष सुझाव के छ भने अनि जनताको आधारभूत आवश्यकता के हो र युवाहरूको आवश्यकता के हो र नेपाली जनता के चाहन्छन् त्यसलाई चाहिँ मध्यनजर नगरेर एउटा चाहिँ सरकारले आफ्नो चाहिँ व्यक्तिगत फाइदा हुने त्यो किसिमका कार्यक्रमहरू अगाडि बढाएको देखिन्छ। तत्कालै हेर्दाखेरि हिजो अस्तिदेखि नै जो नेपालमा एउटा क्रिकेटप्रतिको क्रेज, युवाहरूको एउटा जोस जागर र एउटा नेपाललाई चिनाउने एउटा क्रिकेटको लागि नै एउटा राम्रो रङ्गशाला चाहिँ नहुँदाखेरि एउटा चाहिँ हाम्रो चाहिँ खेलाडीहरू एउटा चाहिँ यो हाम्रो देशको चाहिँ एउटा भौतिक संरचनाहरू नै एउटा अन्तर्राष्ट्रिय स्तरमा गुणस्तरहीन हुँदाखेरि एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालप्रति एउटा प्रश्न चाहिँ खडा भएको देखिन्छ। यो सरकारले चाहिँ यस्तो कुराहरूमा चाहिँ ध्यान नदिँदाखेरि यो सरकारलाई अलिकति लाज शरम भन्ने हुन्छ नि त, त्यो चाहिँ नदिँदाखेरि मलाई एकदम दुःख लागिरहेको छ। र अहिले तत्कालीन अवस्था एउटा कलाकारले एउटा अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने कुराहरू चाहिँ उठाउँदाखेरि यो राज्यलाई पचेन, यहाँ राज्यका मान्छेहरूलाई पचेन, यस्तो कुराहरूमा चाहिँ ध्यान दिएन। र तत्कालीन अवस्थामा एउटा सङ्घीय शासन प्रणालीमा देश गइसकेपछि यो सरकारले राजनीतिका मामलाहरूमा जस्तो राजनीतिका नियुक्तिहरूलाई बढी फोकस गरेर रोजगारी सिर्जनादेखि गरिबी न्यूनीकरण गरेदेखि यस्ता कुराहरूमा ध्यान नदिएको चाहिँ देखिन्छ। र अर्को कुरा भनेको राजनीतिमा एउटा सत्ता गिराउने, सत्ता टिकाउने भन्दा अर्को चाहिँ प्रगति एउटा चाहिँ अर्को काम चाहिँ देखिएको छैन। यसमा चाहिँ एकदमै चाहिँ हाम्रो आपत्ति छ। र अर्को कुरा हामी एउटा जनताहरू के छ भने कोही एक दुईजना मान्छेले आएर मिठो तरिकाले भाषण गर्यो भने उसको पछाडि लागिराख्नेछौँ। र त्यस्तो कुराहरूमा एउटा सचेत जनता, एउटा सचेत नागरिक हुन हामी नागरिकले पनि आवश्यक छ। अब कुनै पनि पार्टी कुनै चाहिँ नभनेर एउटा चाहिँ सक्षम एउटा नेतृत्व हामीले चाहिँ चुन्न नसक्नु पनि एउटा हाम्रो कमजोरी हो जस्तो लाग्छ मलाई। र पछिल्लो चरणमा हामीले यस्ता कुराहरूमा घचघच्याउन सकिरहेका छैनौँ। यसमा चाहिँ एकदमै ठुलो आपत्तिजनक छ। अर्को देशको शिक्षा प्रणालीमा हेर्नुहोस्, अहिलेको जो सरकारले शिक्षा विधेयकले नि यसमा हेर्नुहोस् सबै विदेशीहरूको हस्तक्षेप छ पुरै। नेपालको एउटा चाहिँ नेपालको चाहिँ तत्कालीन अवस्थामा नेपालको संस्कृतिसँग नेपालको समाजसँग घुलमिल हुने खालको चाहिँ विकासका कार्यक्रम नल्याएर एउटा चाहिँ माफियाहरू, एउटा चाहिँ गुन्डा नायकहरू यस्तो कुराहरूलाई चाहिँ अवसर दिइरहेको छ। अर्को कुरा शासन प्रणालीको कुराहरूमा र यो सरकारले एउटा गरेका कामहरू जो छन् नि, हेर्नु त तपाईँहरू आफै अहिले हेर्नु त अपराधीहरूलाई छोडिरहेछ, पुरै माफी दिइरहेछ। मलाई के लाग्छ भने अहिले कानुन जिउँदो छ जस्तो लागिरहेछ। हेर्नुहोस्, जस्तै कानुनले यसलाई चाहिँ एउटा चाहिँ यसलाई यो बदर गरेर एउटा चाहिँ फेरि अदालतमा पठायो, यसमा म न्यायप्रतिलाई एकदम धन्यवाद पनि दिन चाहन्छु। र यो नैतिकता आधारले यस्ता गतिविधिहरू हामीले देख्दा देख्दै, यस्ता गतिविधिहरू देख्दा देख्दै फलानु पार्टी जिन्दाबाद, अर्को पार्टी जिन्दाबाद भनेर लाग्ने हामी जनता पनि कतै भेडा त होइनौँ भन्ने कुरामा पनि मलाई चाहिँ कहिलेकाहीँ एउटा आत्मभूति हुन्छ। र यस्ता कुराहरूमा चाहिँ नभएर सरकारले शासन के हो, कानुनी शासन अनुसार विधिबाट, एउटा पद्धतिबाट, एउटा प्रक्रियाबाट चल्नुपर्छ देश। यसमा कसैको एउटा व्यक्तिको एउटा पूर्व व्यक्तिगत फाइदाका लागि नभएर आम जनताको चासो के हो त? क्षमतावान एउटा भएका चाहिँ जनशक्तिहरू विदेश पलायन भइरहेछन्, हेर्नु कति आकर्षण छ भने विदेशप्रति, त्यसलाई रोक्न सकिरहेको छैन। उनी फेरि नारा के बनाइरहेछन् भने जनताले विदेश लिने फेरि बिना ढेउबाको यस्ता नारा लगाइरहेछन्। यसमा मेरो एकदम आपत्तिजनक छ। बरु क्षमतावान युवालाई कसरी चाहिँ प्रोत्साहन गर्ने, कसरी चाहिँ रोजगारी सिर्जना गर्ने त्योतर्फ लाग्नुपर्छ र एउटा चाहिँ व्यवसायमूलक शिक्षा प्रणालीको सुरुवात गर्नुपर्छ र युवाहरूको तत्कालीन आवश्यकतालाई मध्यनजर गरी अगाडि बढ्न यो सरकारलाई म विनम्र अनुरोध गर्दछु।
के रहेछ अहिलेको तत्कालीन आवश्यकता युवाहरूको?
एउटा भनेको रोजगारीको सिर्जना, रोजगारी सिर्जनाका कार्यक्रमहरू सिर्जना गर्नु पर्यो। जनतालाई आत्मनिर्भरतर्फ बढी चाहिँ एउटा चाहिँ मोटिभेट गर्नु पर्यो। अर्को कुरो भनेको एउटा भौतिक संरचना। नेपालमा अहिले भौतिक संरचना अहिले भनेको कसैका शालीको आवश्यकता होइन, यो देशमा अहिले भनेको रङ्गशालाको आवश्यक हो। यो सरकारले के हेरेर बसिरहेछ भन्छु म, के हेरेर बसिरहेछ? अब शालिग बनाइरहेछन्, आवश्यक छ त भने अहिलेको आवश्यकता भनेको रङ्गशाला हो नि हो। अर्को कुरा भनेको जस्तै पुल बाटो त्यस्तोको आवश्यकता हो। अनि यो सरकारको ध्यान भनेको अर्कैतिर छ के, अर्कैतिर छ।
अर्कोतिर कता?
अब हेर्नु जस्तै अहिले जो सरकारले चाहिँ एउटा शालिगहरू निर्माण गर्ने कार्यक्रम विभिन्न स्थानीय सरकारले पनि एउटा शालिगहरू, एउटा गायकका शालिग भनेको छ, कसै व्यक्तिका शालिग, उनीहरू व्यक्तिको then होला, छैन भन्न चाहिँ हुँदैन। तर आवश्यकता के हो? देशको आवश्यकता त्यो चाहिँ होइन नि। देशको आवश्यकता भनेको अहिले तत्कालीन राज्यलाई प्रोफिट हुने, बेनिफिट हुने, तपाईँको चाहिँ एउटा राम्रो रङ्गशाला बन्यो भने लाखौँ पर्यटकहरू नेपालमा आगमन हुन्छन्, लाखौँ मान्छेहरू एउटा चाहिँ के हुन्छ भने नेपालप्रति अट्र्याक्सन हुन्छन्। अब एउटा हेर्नु, अब नेपाल एउटा एसियाली खेल खेलाउन सक्ने क्षमता चाहिँ छैन देशमा। यसमा त अनि हामी नेपाली हौँ भनेर गर्व गर्न लायक ठाउँ पनि छैन जस्तो लाग्छ मलाई कहिलेकाहीँ। यो यस्तो हेर्दाखेरि चाहिँ आफूलाई पनि म यो नेपालको नागरिक हुँ भन्दाखेरि आफैलाई पनि कहिलेकाहीँ एउटा हिंसाबोध आउँछ, दुःख लाग्छ। अर्को भनेको जस्तै हेर्नु, अब जुम्लामा अथवा चाहिँ यस्तो यता पहाडी क्षेत्रतिर चाहिँ बाटो पुगिरहेन, मोटर गइरहेन, एउटा चाहिँ जनताले आधारभूत अब आवश्यकता खाद्यान्न पाइरहेन, यस्तो ठाउँमा ध्यान दिनु पर्यो। अब हेर्नुहोस्, दुःख लाग्छ के कृषिको क नजाने मान्छे कृषिको के अरे यो कृषि संसद विकास समितिको सभापति बनिरह, के हो यो देश कहाँ छ भन्छु कि म। यो देश
हजुरले कसलाई केन्द्रित गर्न खोज्नु भएको श्रीमानले?
यो हेर्नु न, वर्तमान हाम्रो चाहिँ नेपाली काङ्ग्रेस पार्टीका सभापति हेर्नु शेरबहादुर देउवा, उहाँको आवश्यक कृषि ल अब सुहायो त भने सुहाएन नि। यस्तो मान्छेले जो हिजो कृषि क्षेत्रमा एकदमै चाहिँ पुरा बुझेको, जनताका समस्या बुझेको, हरेक कुराहरू बुझेको मान्छे आओस् न भन्न खोजेँ मैले, त्यस्तो मान्छे आउनुपर्ने हेर्नु। अब यस्तो शासन प्रणाली छ, अब के भन्नु हेर्नु न। अब अस्ति नै क्यारे हो, जो भ्रष्टाचारमा मुछिया छ त्यो मान्छेलाई नै यो लुम्बिनी विकास सङ्घको अध्यक्ष बनाइदिइरहेको छ। अनि मलाई लाग्छ कि यो के गरिरह देशले भनेर। अनि हामी पछाडि लागिरहेको छौँ, जिन्दाबाद जिन्दाबाद भन्ने छौँ। अनि छि नालाग, हामी चाहिँ युवाहरू नै कहिलेकाहीँ ठिक छैन जस्तो लाग्छ क्या मलाई। अनि हरेक कुरामा गतिविधिमा चाहिँ एकदम हुन्छ नि, राम्रोलाई सपोर्ट गर्नु पऱ्यो क्या।
तपाईँको परिचय?
मेरो नाम कमराज गिरी, घर चाहिँ कैलाली, गौरीगङ्गा 1 नगरपालिका। हाल चाहिँ अध्ययनको सिलसिला लोकसेवा बैङ्किङ तयारीको लागि चाहिँ किर्तिपुर नगरपालिका पाङ्गामा बसोबास छ र अहिले अध्ययनको सिलसिलामा चाहिँ यहाँ त्रिभुवन युनिभर्सिटीमा पढ्छु र अहिले लाइब्रेरीमा चाहिँ लोकसेवाको प्रिपेरेसन लागि यहीँ पढ्न आउँछु दिउँसो चाहिँ।
अध्ययनको सिलसिलाको लागि चाहिँ काठमाडौँ बसी पनि राख्नु भएको छ र आफ्नो तयारी पनि गरिराख्नु भएको छ। अब नेपाल के चाहन्छ त?
नेपाल अब चाहिँ हाम्रो देश समृद्ध नेपाल खुसी नेपालीको एउटा नारा र भर्खरै सङ्घीयतामा गएको देश र संरचनाको विकास हुन चाहन्छ र अहिले म जस्तो एउटा युवा, शैक्षिक युवा चाहिँ नेपालमा बस्ने एउटा वातावरण नभइरहेको अवस्थामा एउटा आशाको किरण भनेको लोकसेवा आयोग र त्यस अन्तर्गत चाहिँ बैङ्किङ र अन्य सङ्घीय प्रादेशिक विभिन्न किसिमका सँग चाहिँ भ्याकेन्सीहरू खुलिरहेको छ र एउटा मेहनती र एउटा मध्यमवर्गीय युवाको लागि आशा र भरोसाको केन्द्रबिन्दु एउटा लोकसेवा हो। र त्यो पनि विभिन्न किसिमको यो आरक्षणको कोटाहरूले गर्दा विभिन्न किसिमले गर्दाखेरि समयमा इक्जाम नहुने अनि समयमा एक वर्ष भ्याकेन्सी आए पनि एक वर्षसम्म पनि इक्जाम नहुने हुने कारणले गर्दाखेरि एक किसिमको एउटा निराशाजनक स्थिति देखा परेको छ। र अन्य म जस्तै एउटा युवा चाहिँ देशमा चाहिँ रोजगारको अवस्था सिर्जना नहुँदाखेरि चाहिँ वैदेशिक रोजगारको कारण विभिन्न देशहरूमा जाने बाध्यता सिर्जना भएको छ। हरेक दिनमा हामी म जस्तो एउटा तन्नेरी नेपालमा केही गर्छु भन्ने आशा हुँदाहुँदै पनि सम्भावना र विभिन्न किसिमको प्रणाली नहुँदाखेरि चाहिँ हरेक औसत हरेक 1700जना म जस्तो युवा चाहिँ वैदेशिक रोजगारमा जाने अवस्था सिर्जना भएको छ। अनि राजनीतिक हिसाबले गर्दाखेरि हाम्रो देशमा चाहिँ सेवामूलक र देशलाई केही गर्छु भन्न पनि व्यक्तिगत राजनीति र आफ्नो पारिवारिक र आफ्नो स्वार्थ निहित राजनीतिले गर्दाखेरि आजकल म जस्तै युवाहरूले राजनीतिकप्रति एउटा वितृष्णा जागेको छ। हिजो म विद्यार्थी कालमा कैलाली बहुमुखी क्याम्पसमा पढ्दै गर्दाखेरि कुनै विद्यार्थी युनियन अन्य आबद्ध हुँदाखेरि एउटा एक किसिमको एउटा आशा र एउटा विद्यार्थी भनेको आफ्नो समस्या पहिचान र समस्याको उजागर गर्दै त्यो शैक्षिक प्रणालीमा परिवर्तन हुनुपर्छ भनेर एउटा लाग्ने एउटा कार्यकर्ता थियो। तर त्यो विद्यार्थी राजनीति पनि राजनीतिक नेताको झोले अनि आफ्नो चाहिँ स्वार्थमा र एउटा ठेक्कापट्टामा सामेल हुने र आफ्नो व्यक्तिगत विद्यार्थीको समस्याको समाधान भन्दा पनि आफ्नो रोजीरोटीको लागि चाहिँ राजनीतिलाई सेवा भन्दा पनि एउटा गरी खाने भाँडोको रूपमा चाहिँ प्रयोग गर्दाखेरि त्यो प्रति वितृष्णा जागेर मैले चाहिँ टोटल्ली त्यो राजनीतिक प्रति चाहिँ टोटल्ली त्यागेर चाहिँ अहिले चाहिँ यो किर्तिपुरमा चाहिँ बस्दै लोकसेवाको बैङ्किङ तयारी गर्दै गरेको छु। राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ भ्याकेन्सी चाहिँ वैशाख जेठको महिना आएको र विभिन्न किसिमको मुद्दाले गर्दा चाहिँ अहिले त्यसको कार्यतालिका आइरहेको छैन, त्यसकै तयारीमा चाहिँ अहिले म बसिरहेको छु यहाँ चाहिँ।
अब नेपालको अवस्था यस्तो भइराख्दाखेरि एउटा शैक्षिक अवस्था पनि हामीले हेर्ने हो भने समग्रमा उचित नभएको अवस्थामा अब के नेपालमा सकारात्मक परिवर्तन आउला भन्ने कि हामीले सम्भावना या आकलन गर्न सक्छौँ?
अभियसली पनि हामी सकारात्मक नकारात्मक अँध्यारोको बिचमा पनि उज्यालो खोज्नुपर्छ। हामी जस्तो युवाहरूले नेपालमै नै केही गर्नुपर्छ भने सकारात्मक सोच र मनन र सोही अनुसार चाहिँ कार्य गर्नुपर्छ। हामीले दोष देखाउन भन्दा पनि हामीबाट चाहिँ के योगदान गर्न सकिन्छ, समाजप्रति के गर्न सकिन्छ भन्ने कुरालाई नै मध्यनजर गर्दै सकारात्मक सोच गर्दै हाम्रो आशा भरोसा भनेको हामी जस्तो मध्यमवर्गीय एउटा ग्रामीण भेगदेखि आएको व्यक्तिको लागि चाहिँ यो निष्पक्ष लोकसेवा एउटा एकदम पारदर्शिक भएकोले गर्दाखेरि त्यसमा चाहिँ अवसर छ र हामी भोलि गएर यसमा नाम निकालेर एउटा आफ्नै देशको दूरदराज ठाउँमा विभिन्न ठाउँमा गएर चाहिँ सेवा गरेर चाहिँ देशको चाहिँ परिवर्तन गर्न सक्छौँ भन्ने आँट र भरोसा छ। तर तथापि केही किसिमका अब कमी कमजोरी विभिन्न किसिमको त्यो आन्तरिक सार्वजनिक संस्थान आन्तरिक मुद्दा मामिला र अनि यो आरक्षण कोटा जस्तै आरक्षण कोटाको चाहिँ अनि निजामती ऐनको चाहिँ कारणले गर्दाखेरि चाहिँ लोकसेवाको कार्यतालिका अनुसार चाहिँ समयमा परीक्षा नहुने, प्रकाशन रिजल्ट नतिजाको समयमा चाहिँ त्यसको प्रकाशन नहुने कारणले गर्दाखेरि अभियसली एउटा मध्यमवर्गीय एउटा ऋण निकालेर एउटा काठमाडौँ जस्तो कोठा हरेक मन्थली 5,000 6,000 रुपियाँ कोठा तिरेर एउटा मध्यमवर्गीय एउटा गाउँदेखि आएको मान्छेलाई त्यो आर्थिक रूपमा समस्या भएको हुन्छ र सर्टेनली एउटा समय छोटो समय हुन्छ, त्यो समय यदि गर्न सकेन भने अरू वैकल्पिक आधारहरू खोज्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा निराशा चाहिँ छाएको छ। तर पनि निराशाको बिचमा पनि नेपालमा पनि केही गर्नुपर्छ भनेर चाहिँ गर्नुपर्छ र लोकसेवा मात्र नभएर अन्य उद्यमशीलताहरू जस्तै कृषिजन्यमा हुन्छ, जस्तै बैङ्कहरूले पनि कृषि विकास बैङ्क अन्य बैङ्कले पनि लघु उद्यमशील कर्जाहरू दिएको हुन्छ अनि विभिन्न सरकार त्यहाँको स्थानीय निकायले पनि दिएको हुन्छ। त्यसलाई उपयोग गरेर एउटा लोकसेवा मात्र नभएर अन्य पनि आफ्नै ठाउँमा पनि सानो पुँजीदेखि नै उद्यमशीलताको विकास गरेर चाहिँ देशको विकासमा चाहिँ योगदान पुर्याउन सकिन्छ। युवाहरूले आफ्नै हामी यो भविष्य भनेको चाहिँ अब चाहिँ यो पुरानो युवा, पुरानो नेताहरूले चाहिँ अब चाहिँ हाम्रो युवाको चाहिँ अपेक्षा चाहना बमोजिम चाहिँ उनीहरूले हाम्रो चाहिँ चाहना बमोजिमको नीति नियम गराउन सकिरहेको छैन। त्यसले गर्दाखेरि सम्पूर्ण युवाले चाहिँ अब उदयमान नेतृत्वहरूलाई चाहिँ साथ सपोर्ट दिनुपर्छ भन्ने मान्यता राख्दछु र पुरानै दलमा पनि पुरानो नेताभन्दा पनि नयाँ युवालाई चाहिँ त्यसमा पनि अवसर दिनुपर्छ र उहाँहरूले चाहिँ हाम्रो मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने धारणा चाहिँ राख्दछु।
नमस्ते, नाम प्रदीप यादव, मध्य प्रदेश। सबैजनाले राजनीतिकैले नै दोष दिएर देश नबनेको भन्दै हुनुहुन्छ, तर मेरो भनाइ त्यो भन्दा केही फरक छ। किनभने राजनीति भनेको 5 साल गर्ने, 5 सालले चलाउने हो, तर एउटा कर्मचारीले भनेको कर्मचारी तन्त्रले नै देश चलाउने गर्छन्। तर हेराउने भनेको हाम्रो राजनीतिलाई मात्रै दोष दिने गरिन्छन्। कसैले देश बनाउने भन्दा पनि उहाँको समस्या कोट्याउने प्रवृत्ति मात्रै हाम्रो देशमा हाबी छन्। किनभने एउटा कर्मचारीले यदि एउटा कर्मचारी तटस्थ भइदियो भने पुरै त्यो एरियाको भ्रष्टाचार न्यूनीकरण हुने गरिन्छन्। तर त्यो नभएर हामी के गर्छौँ, नेताले मात्रै दोष लगाउने छ। नेताको काम भनेको त्यो नीति नियम बनाउने, त्यसलाई सञ्चालन गर्ने काम भनेको कर्मचारीको हो। झन् निजामती कर्मचारीमा भनेको के छन् भने गलत प्रवृत्ति जस्तै कानुनको विपरीत कार्य गर्ने, कानुन बनाउनुभन्दा पहिले कानुन मिच्ने प्रवृत्ति हाबी छन्। त्यस्तै कानुन निरुत्साहन नगर्न सक्नु, जस्तै हाम्रो राजनीति पनि अस्थिरता, राजनीति अस्थिरता पनि त्यस्तै हुन्छन्। त्यसमा जनताको पनि उत्तिकै भूमिका छन्। किनभने जनता पनि जसले पायो भने उसले खाइदिने हो। हाम्रो देशमा प्रवृत्ति त्यस्तो देखिन्छ। किन बोल्ने मात्रै हुन् तर गर्ने कसैले होइन। एकजनाले पनि आवाज उठाइदियो भने त्यो एरियाको पुरै भ्रष्टाचार प्रवर्धन हुन्छन्, तर त्यस्तो कसैले गर्दैनन्। मात्रै आफ्नो आफ्नो परिवारले पुग्यो भने त्यति मात्रै गर्ने हो। आफ्नो परिवार राम्रो भयो भने त्यो छिमेकी के गर्छन्, के गरिरहेछन् त्यस्तो केही हेर्दैन। त्यस्तै हाम्रो एउटा पालिकामा यतिको भ्रष्टाचार हुन्छन्, तर त्यो बोल्ने कोही हुँदैन, किनभने त्यसमा सबै सम्मिलित छन्, सानो तहदेखि ठुलो तह, किनभने बाँडेर खाने तिनीहरूको प्रवृत्ति छन्। र त्यो नीतिगत प्रक्रियाले कागजी प्रक्रिया पुर्याएर भ्रष्टाचार गर्ने, त्यसमा सरकारके अदालत, न्यायपालिका, कार्यपालिका कसैले केही गर्ने छैन। तर एकजना यदि त्यसमा टसस्त भइदियो भने त्यो निरुत्साहन हुने गरिन्छन्। तर त्यो कर्मचारीहरूले आफ्नो नैतिकता, सदाचारिता कहिले प्रवर्धन गरेको देखिन्छन्, किनभने त्यो झन्झिटिलो प्रक्रिया कार्यविधिमा सबै सेवाग्राहीलाई निरुत्साहन गर्ने प्रवृत्ति देखिन्छन्। त्यसैले त्यो प्रवृत्ति निरुत्साहन गर्नुको सबभन्दा विकल्प भनेको निजामती कर्मचारी, सबभन्दा देशको सञ्चालन गर्ने भनेको मुख्य औजार नै निजामती कर्मचारी हो। त्योलाई तटस्थ गर्ने नीति नियम प्रक्रिया अवलम्बन गर्नुमा जस्तै अहिले हाल सांसदमा विचाराधीन रहेका निजामती ऐन विचाराधीन छन्, किनभने त्यो कर्मचारीहरूको बाँडफाँड नमिलेर कसैले भन्छन् हाम्रो हिसाबले सचिव हुनु पर्यो, कसैले भन्छन् हाम्रो हिसाबले त्यो प्रक्रिया हुनु पर्यो। त्योलाई नेताहरू आफ्नो हस्तक्षेप पनि गर्न सक्दैन, किनभने त्यसको प्रक्रिया नै त्यस्तो कानुन प्रस्तुत गर्ने भनेको त्यो त्यसमा छलफल गर्ने त्यो छ, तर प्रस्तुत गर्ने भनेको कर्मचारीको नै हुने गरिन्छन्। त्यसैले कर्मचारी सबभन्दा ठुलो नैतिकता हुनु पर्यो, अनि मात्रै देश बन्ने गरिन्छन्। सानो सानो भ्रष्टाचारले हामी निरुत्साहन गर्छौँ, सानो सानो भ्रष्टाचारले ठुलो भ्रष्टाचारीलाई मात्रै समात्ने गरिन्छन्। र यो भ्रष्टाचारीले जुन राजनीतिक संरक्षण पाउँछन् तिनीहरू मिलोमत गरेर मात्रै भ्रष्टाचारी हुन्छन्। 2 रुपियाँ उसले, 2 रुपियाँ उसले गरेर बाँडेर खान्छन्। त्यसरी नै हाम्रो देश खोक्लो हुँदै जान्छन् र राम्रो मान्छे नेपाल बस्ने प्रवृत्ति पनि छैन। त्यसैले हामीले सबभन्दा पहिला के हुन्छ भने कर्मचारी यदि तटस्थ भए राजनेता र नेताले केही गर्न सक्दैन। यदि हामीले एकजना कर्मचारी तटस्थ भइदियो भने पुरै त्यो वातावरण, त्यो वरिपरिको वातावरण परिवर्तन गर्न सक्छ। त्यसैले मेरो भावना, व्यक्तिगत भावना भनेको त्यो कर्मचारीकै कारणले हाम्रो देश बिग्रिँदै गएको छ। कर्मचारी धनधनै दिनदिनै यत्रो ठुलो धनी भइसकेछ कि जसको तलब 25,000 छ त्यो अहिले करोडको गाडी र करोडको घर किनिरहेछन्, किनभने त्यो स्वाभाविक हो, त्यो भ्रष्टाचार गरेछन्। त्यो भ्रष्टाचारको केही प्रतिशत नेताहरू पनि पाएको छन्, तर बदनाम नेता मात्रै हुन्छन्। नेताहरू त्यसमा सम्मिलित बढी मात्रामा हुन्छन्, तर पैसा भनेको निज कर्मचारीले नै बाँड्ने हुन्छ। त्यसैले कर्मचारी तटस्थ र निष्पक्ष भइदिए मेरो अनुरोध छ सबै निजामती कर्मचारी, तपाईँहरू यदि राम्रो भइदिए, यदि प्रक्रिया पुर्याएर झन्झटिलो प्रक्रिया हटाएर सेवाग्राहीप्रति विश्वास र सुमधुर सम्बन्ध स्थापित गरिदियो भने हाम्रो देश समृद्ध हुने विश्वास छन्। किनभने एउटा सानो सानो प्रक्रिया पुरा गर्नु पनि सरकारी सेवा मान्छे चाहना गर्दैन, किनभने सरकारी सेवामा एउटा कामको लागि, सानो कामको लागि 10 दिन कुद्नुपर्छ। हाल म पनि त्योबाट कति पीडित छु, पीडित भएर पनि हाम्रो काम त्यो प्राप्ति भएको छैन, त प्राइभेट सेक्टरबाट हामीले मजबुरन त्यो कार्य गर्नुपर्छ। त्यसैले त्यो कर्मचारीसँग म धेरै अनुरोध छ।
तपाईँको विचारमा चाहिँ देश बनाउनको लागि नेता मात्र दोषी नभएर कर्मचारी पनि हो, किनकि कर्मचारी निष्पक्ष रूपमा लागिदिए, सशक्त भएर काम गरिदियो भने पक्कै पनि देश विकास हुन्छ भन्ने तपाईँको चाहना। अब जनता के चाहन्छ, देश के चाहन्छ, नेपाल के चाहन्छ?
नेपाल चाहन्छ एउटा समृद्ध समन्वित समृद्ध सम्पूर्ण जनताले चाहन्छ सबै एकनासको, जस्तै हाम्रो विभेद पनि एउटा तराई मधेस र पहाडी भनेको विभेद, त्यो पनि सबभन्दा ठुलो विकासको बाधक हो। त्यसैले नेपाल हाम्रो झन् हाम्रो तराईतिरको वासी चाहन्छौँ किन हामी नेपाल एकीकरणतिर सबभन्दा पहिला जोड दिएछौँ। हामी कहिले हेपाई प्रवृत्तिमा नबसोस् भनेर त्यो पनि हाम्रो अवधारणा र व्यक्तिगत स्वार्थ नभएर मधेसको हरेक व्यक्तिको चाहना नै हुन्छ। हामीलाई जुन हेपाई अहिलेसम्म जुन छँदैछन्, हामी चाहँदैनौँ कि हामीलाई त्यो भागभन्डा मिलोस्, तर हाम्रो एउटा उच्च नागरिक भएर सम्मान पाओस्, हामी पनि नेपाली हो भनेर त्यो सम्मान पाए हामीलाई पुग्छ र हामी पनि प्रतिनिधित्व उत्तिकै गर्छौँ जति तपाईँहरू गर्नुहुन्छ त्यति पनि हामी पनि समृद्ध छौँ भनेर भन्न चाहन्छु।
तपाईँलाई चाहिँ राज्यले हेपिएको महसुस गरिराख्नु भएको छ?
राज्य मात्रै नभएर हामी केही व्यक्ति विशेषज्ञबाट पनि हामी हेपाई प्रवृत्ति छौँ। जस्तै केही केही दिनमा नेताहरू पनि भनिरहेका हुन्छन् मधेसी मधेसी होइन रे, एउटा फल झरे पनि केही हुन्छन्, जस्तै विद्रोहतिर नै लाने गरिन्छन्। अब यो दुइटै पक्षको नेताको हो कि अब हामीलाई हेपाई नेताबाट हुन्छ त्यो हामीलाई थाहा भएन, तर कतै न कतै हामीलाई लागिरहन्छ काठमाडौँमा बसे पनि हामीलाई हेपाई प्रवृत्ति अहिलेसम्म छँदैछ, नहुनु कुरो होइन, हामी त्यो हेपाईबाट अहिलेसम्म शोषित नै छौँ।
देश विदेश जहाँ भए पनि तपाईहरूले नेपाल के चाहन्छ भन्ने प्रश्नको जवाब दिन सक्नुहुनेछ। यस प्रश्नको जवाब दिनको लागि हाम्रो भाइबर र वाट्सएप नम्बर 9801229064मा हामीलाई 1 मिनेटसम्मको भिडियो बनाएर पठाउन सक्नुहुनेछ। तपाईहरूले पठाएको जवाब प्रतिक्रिया हामी राति 8 बजे कार्यक्रम नेपाल के चाहन्छमा प्रसारण गर्नेछौँ। हस्त आजलाई नेपाल के चाहन्छ यति नै। AP1 HD television हेर्दै गर्नुहोला। नमस्कार।
It's an AP1 presentation.